हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप्स डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। तरकारी तथा फलफूलमा विषादी परीक्षण नगर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश। आयातित तरकारी र फलफूलको विषादी जाँचका सम्बन्धमा भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई जानकारी नदिई झुक्काएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ठेलामा राखेर भारतबाट नेपालगञ्ज ल्याइने फलफूल र तरकारी व्यापारीले पनि अबदेखि क्वारेन्टाइन परीक्षण गराउनु पर्ने। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। नेपालमा आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण नगर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले मन्त्री परिषदको 18 असारको निर्णय कार्यान्वयन नगर्न भनेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2 असारमा नेपाल आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने गरी निकासी पैठारी सम्बन्धी आदेश राजपत्रमा प्रकाशित गरेको थियो। तर 18 असारमा सरकारले तयारी नपुगेको भन्दै विषादी परीक्षण गर्ने आफ्नै निर्णय फिर्ता लिएको थियो। यसअघि काठमाडौँ स्थित भारतीय दूतावासले विषादी परीक्षणको विरोध गर्दै मन्त्रालयमा पत्र समेत पठाएको थियो। यसै विषयमा मंगलबार दर्ता भएको रिटमाथि बुधबार सुनवाई गर्दै सर्वोच्चले तत्काल विषादी परीक्षण नगर्ने सरकारको निर्णय उपभोक्ता संरक्षण ऐन 2075 र मुलुकी अपराध ऐन संहिता 2074 विरुद्ध रहेको वा नरहेको प्रश्न उठेको बताएको छ। सर्वोच्चको आदेशमा भनिएको छ, मुलुकको अपराध संहिता 2074 को दफा 107 ले हानिकारक रासायनिक पदार्थ वा अखाद्य पदार्थ बिक्री वितरण पैठारी समेतको कार्यलाई निषेधित आपराधिक कार्य मानेको हुँदा असार 2 गते राजपत्रमा प्रकाशित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सूचना विपरीत मन्त्री परिषदको निर्णय संविधान र कानूनका यी समस्त व्यवस्था के कति अनुकूल हुन्छ भन्ने प्रश्न समेत उत्पन्न हुन गएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 3 को 2 ङमा उपभोक्तालाई मानव जीव ज्यान, स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने वस्तु तथा सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने अधिकार उल्लेख भएको सर्वोच्चले स्मरण गराएको छ। ऐनको दफा 16 को 2 टमा कुनै वस्तु उपभोग गर्दा उपभोक्तालाई हानि, नोक्सानी वा क्षति पुग्ने गरी विषादी वा कुनै रसायनको प्रयोग गर्ने वा त्यसरी प्रयोग भएको वस्तु बिक्री गर्ने कार्यलाई निषेधित मानी सजाय व्यवस्था समेत गरिएको सर्वोच्चले सम्झाएको छ। ऐनले पैठारीकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता तथा विक्रेताको दायित्व समेत तोकेको भन्दै सर्वोच्चले ऐनको व्यवस्था पालना गर्नुपर्ने बताएको छ। सर्वोच्च अदालतले यस विषयमा असार 30 गते रिट निवेदनकर्ता र विपक्षी सरकार दुवै पक्षलाई छलफलमा बोलाएको छ। छलफलबाट टुङ्गो नलाग्दासम्म विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिने सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आयातित तरकारी र फलफूलको विषादी जाँचका सम्बन्धमा भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई जानकारी नदिई झुक्क्याएको बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आयोजना गरेको संविधान कार्यान्वयन र प्रशासनिक पुनः संरचना विषयको राष्ट्रिय कार्यशालाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भारतबाट आएको पत्र गोप्य राख्दा आफू लज्जित हुनुपर्ने अवस्था आएको भन्दै यसबारे खोजी भइरहेको बताउनु भएको छ। नेपालीको भान्सा शुद्ध र खानेकुरा विषादीरहित हुनुपर्ने उद्देश्यले सरकारले जाँच सुरु गरेको र यो कसैको विरुद्ध नभई नेपालीको खानेकुराका बारेमा मात्र भएको स्पष्ट गर्नुभएको छ। ओलीले भारतबाट आएको पत्रबारे आफूलाई झुक्क्याएको बताउँदै भारतबाट पत्र आएको रहेछ तर मैले आएको छैन भनेर सार्वजनिक रूपमा बोलेको भन्दै विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु र आफूलाई जानकारी नदिनुले लज्जित हुनु परेको स्वीकार गर्नुभएको छ।
यसभित्र के खेल हो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्क्याइयो, कतिवटा कुरा गोप्य राखिए। पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले बोलेँ। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु।
प्रधानमन्त्री ओलीले यसप्रति क्षमा याचना पनि गर्नुभएको छ। अहिले संघ र प्रदेशका बीचमा केही विवाद देखिएको जस्तो लागेको बताउँदै कतिपयले प्रदेश भनेको छुट्टै स्वतन्त्र सार्वभौम राज्य भनेर पनि कुरा गरेका छन्। कतिपयले प्रदेश एउटा इकाइ र निकाय मात्र भएको जस्तो कुरा गर्छन्। यी दुई कुरा यथार्थ होइन।
विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु अचम्म लाग्यो मलाई। तर म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले, भरे पत्र आएको रहेछ। म क्षमा प्रार्थी छु त्यसका निम्ति।
प्रदेश स्वतन्त्र राष्ट्रको एउटा निकाय हो जसलाई नियन्त्रण गर्ने काम संघीय सरकारको हो। ओलीले सुरक्षा, अन्तर्राष्ट्रिय मामिला र आर्थिक स्रोत साधनका विषय संघ अन्तर्गत हुने व्यवस्था रहेको स्पष्ट गर्नुभएको छ। बिक्रीका लागि ठेलामा राखेर भारतबाट नेपालगञ्ज ल्याइने फलफूल र तरकारी व्यापारीले पनि अबदेखि क्वारेन्टाइन परीक्षण गराउनु पर्ने भएको छ। नेपालगञ्ज भन्सार कार्यालयले प्लान क्वारेन्टाइन गराएर मात्र ठेलामा भएका तरकारी र फलफूल नेपाल प्रवेश गर्न दिने नीतिलाई कडाई गरी ठेला व्यापारीले पनि अनिवार्य रूपमा क्वारेन्टाइन जाँच गराउनु पर्ने भएको हो। विदेशबाट आयात हुने खाद्य तथा खाद्यजन्य वस्तुको क्वारेन्टाइन अनिवार्य गर्नुपर्ने प्रावधान भए पनि नेपालगञ्ज भन्सारले ठेलाका व्यापारीलाई छुट दिँदै आएको थियो। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शान्तिराम निरौलाले नियम त पहिले भए पनि व्यावहारिक रूपमा ठेलाका फलफूल र तरकारी क्वारेन्टाइन नगरेरै छाड्ने गरे पनि अब चाहिँ प्रवेश इजाजत पत्र इपी नहुँदासम्म जान नदिने बताउनु भएको छ। प्लान क्वारेन्टाइनबाट निरोगिताको प्रमाणपत्र ल्याएपछि मात्र ठेलाका फलफूल र तरकारी नेपाल प्रवेश गर्न दिने नीति अवलम्बन गरिएको निरौलाले जानकारी दिनुभएको छ। खाद्य तथा खाद्यजन्य वस्तुमा भएको रोग तथा किरा एउटा देशबाट अर्को देशमा भित्रिन नपाओस् भन्ने उद्देश्यले प्लान क्वारेन्टाइन गरिन्छ। दुवै देशमा भएका समान रोगलाई यति ध्यान नदिए पनि अर्को देशमा उत्पन्न भएका नयाँ जातका किरा र रोग भए नभएको परीक्षण गरेर मात्र खाद्यवस्तु भित्रिने अनुमति दिने गरिएको पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्जका प्रमुख वरिष्ठ बाली संरक्षण अधिकृत थमन बहादुर कार्कीले बताउनु भएको छ। भारतीय सीमा बजार रुपैडियाबाट हरेक दिन झण्डै 20 देखि 25वटा ठेलामा तरकारी र फलफूल नेपालगञ्ज आउने गरेका छन्। ती ठेलाका व्यापारीले बेलुका रित्तो ठेला लिएर भारत जाने र बिहान ठेलामा तरकारी र फलफूल भरेर ल्याउने गर्दछन्। मालवाहक ट्रकमा आयात भएका खाद्य वस्तुको मात्र परीक्षण गर्दै आएको प्लान क्वारेन्टाइन कार्यालयले सरकारको नीति कार्यान्वयनका लागि भन्सार कार्यालयसँग मिलेर कडाई गरिएको बताएको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्।
हाम्रो यो अनुरोध छ, प्रचलित बजार भावमा कारोबार गरौँ, उत्पादक, किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। अब लाग्दैछौँ विशेष सामग्रीतर्फ। आज हामीले फलफूल अन्तर्गत पर्ने अनारको खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। अनारको उत्पत्ति इरानमा भए तापनि यो फल संसारका धेरै देशहरूमा उत्पादन गर्न सकिन्छ। नेपालको हावापानी विविध खालको भएको कारण विभिन्न फलफूलको सम्भावना रहेको छ। नेपालमा अनारको खेती तराईका केही जिल्लाहरूमा साथै प्राय सबैजसो मध्य पहाडी जिल्लाहरूमा गर्न सकिन्छ। यसको उत्पादन सामुद्रिक सतहदेखि 500 देखि 1600 मिटरसम्म सजिलैसँग गर्न सकिन्छ। नेपालको मध्य पहाडी जिल्लाहरूमा अनारको सफलताका साथ खेती गर्न सकिन्छ। यो फल प्राय सुक्खा ठाउँमा पनि गर्न सकिन्छ। राम्रो गुणस्तरको अनार उत्पादन गर्नका लागि हिउँदमा चिसो ठण्डा र गर्मीयाममा न्यानो तथा सुक्खा रहने क्षेत्र उपयुक्त हुन्छ। तापक्रम 13 देखि 35 डिग्री सेल्सियससम्म पनि यसको उत्पादन गर्न सकिन्छ। यो फल प्राय प्रतिकूल अवस्थामा पनि सजिलैसँग गर्न सकिन्छ र अरू फललाई जस्तो पानीको आवश्यकता पनि पर्दैन, तर निकासको राम्रो व्यवस्था हुनुपर्दछ। प्राय यो फल शीतोष्ण प्रदेशमा पतझड भए तापनि उष्ण र समशीतोष्ण प्रदेशमा सदाबहार र आंशिक पतझडको प्रकृति देखाउँदछ। बढी चिसो हावापानीले फलको गुणस्तरमा नराम्रो असर पार्दछ। अनारको उत्पादन प्राय सबैजसो खालको माटोमा भए तापनि चिम्टाइलो दोमट किसिमको माटोमा राम्रो उत्पादन हुन्छ। अम्लीयदेखि केही क्षारीयपन भएको माटोमा पनि सजिलैसँग उत्पादन गर्न सकिन्छ। माटोमा मलिलोपना राम्रो भएमा कम मल दिए पनि उत्पादन राम्रै हुने कुरा कृषि विज्ञहरूको अनुसन्धानबाट पत्ता लागेको छ। अनार साधारणतया रोपेको 3 देखि 4 वर्षदेखि राम्रो फल दिन थाल्दछ। मलखाद तथा खाद्य तत्त्व दिने कुरा माटोको मलिलोपना, प्रकार तथा गुणस्तरमा निर्भर हुने भए तापनि फल टिपे पश्चात गोडमेल गर्दा 50 केजी कम्पोस्ट मल, 250 ग्राम नाइट्रोजन, 250 ग्राम फस्फोरस र 250 ग्राम पोटास प्रति वर्ष प्रति बोट दिनुपर्दछ। जथाभावी रासायनिक मलको प्रयोग गर्नु हुँदैन। अन्तरबाली 4 देखि 5 वर्षमा प्रतिस्पर्धा नगर्ने खालका चना, केराउ, मास, मुङ, तोरी जस्ता बालीहरू लगाउन सकिन्छ। तर फल दिन थालेपछि अन्तरबाली लगाउनु त्यति उपयुक्त हुँदैन, किनकि यस्ता बालीहरूको मुख्य बालीसँग खाद्य तत्त्व, पानी तथा प्रकाश जस्ता स्रोतको लागि प्रतिस्पर्धा गर्ने गर्दछन्। प्राय अनारमा तालिम तथा काटछाँट गरेको पाइँदैन, तर बोटको उचित आकार तथा फलको गुणस्तर वृद्धिको निम्ति यो एक अपरिहार्य कुरा हो। बुढा हाँगा, रोग किरा लागेका तथा भित्रभित्रै बाँधिएका हाँगाहरूलाई हटाउनु पर्दछ। बिरुवा रोपे पश्चात 60 देखि 70 सेमीको उचाइमा मुख्य टुप्पो काटिदिनु पर्दछ र 4-5 वटा ठूला कोण भएका हाँगा राख्नु पर्दछ। अनारको उत्पादन सुक्खा ठाउँमा पनि गर्न सकिन्छ, तर नियमित सिँचाइ गर्नाले फलको गुणस्तरमा सुधार आउनुका साथै उत्पादनमा वृद्धि हुन्छ। सुक्खा ठाउँमा छापोको व्यवस्था गरी चिस्यानलाई कायम राख्न सकिन्छ। यसरी छापो दिँदा कुहिएर मल हुने खालका पदार्थहरूको प्रयोग गर्नुपर्दछ, जसले गर्दा चिस्यान जोगाई राख्नुका अलावा कुहिएर मलखादको काम पनि गर्दछ र माटोमा लाभदायक सूक्ष्म जीवाणुको संख्यामा पनि वृद्धि हुने गर्दछ। अनारमा 45 भन्दा बढी प्रजातिका किराहरूले आक्रमण गर्ने गरेको पाइन्छ। साथै दर्जनौं रोगहरू पनि समस्याको रूपमा रहने वैज्ञानिकहरूको दाबी छ। किराहरू तथा रोगहरूको संक्रमण, बगैँचाको सरसफाई, भौगोलिक अवस्था तथा अन्य व्यवस्थापन पक्षले असर पारेको हुन्छ। अनारको प्रमुख समस्याको रूपमा अनारको पुतली, फलमा प्वाल पार्ने किरा हो भने त्यस पश्चात अनारको बोक्रा खाने झुसिल किरा, जरामा लाग्ने धमिरा, लाई किरा, सेतो पुतली, स्केल किरा, थ्रिस आदि पर्दछन्। साधारणतया फूल फुलेको 5 देखि 6 महिनामा फल टिप्न योग्य हुन्छ, तर यो अवधि ठाउँ अनुसार फरक फरक पर्न सक्दछ। तराई तथा गर्मी ठाउँमा यो अवधि अलिक छोटो हुन्छ भने मध्य पहाडी जिल्लाहरूमा अलिक लामो हुन्छ। फलको रङ हरियोबाट पहेँलो हुँदै हल्का रातो हुन थालेपछि फल पाक्यो भनेर थाहा पाउन सकिन्छ।
अनारको फल पूर्ण परिपक्व भएपछि फलको रङ पहेँलो रातो भएपछि र फललाई हान्दा धातुको जस्तो आवाज आएमा मात्र फल टिप्नु पर्दछ। अनारलाई साधारण तापक्रममा पनि केही महिनासम्म सजिलै भण्डारण गर्न सकिन्छ। उत्पादन धेरै कुराहरूमा निर्भर हुन्छ। उत्पादन बगैँचाको अवस्थिति, माटो, हावापानी, जात व्यवस्थापन तथा अन्य कुराहरूमा भर पर्दछ। तर सुरुका वर्षहरूमा 25 देखि 30 दाना बोट फले तापनि उमेर बढ्दै जाँदा उत्पादन पनि बढ्दै जान्छ। अनारले 20 देखि 25 वर्षसम्म उत्पादन राम्रो दिन्छ। त्यस पश्चात बिस्तारै घट्दै जान्छ। तर राम्रो व्यवस्थापन तथा मलजल गर्न सक्यो भने यो अवधिलाई अरू 10 वर्ष लम्ब्याउन पनि सकिन्छ। करिब 10-11 वर्षको बोटले 100 देखि 150 फल वर्ष दिने कुरा अनुसन्धानबाट प्राप्त भएको छ। मध्य पहाडमा साधारणतया 8 देखि 10 मेट्रिक टन पर हेक्टरसम्म उत्पादन लिन सकिन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद। कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।